And in Nepal, we have a lot of things. We have a jungle, we have a mountain, we have a hills, we have a rafting, we have a trekkings, we have so many cultures, so many languages, and so many flora and fauna. You get tired of looking. And you get so much energy here because this is the land of the God. त्यो मान्छेलाई मासुलाई मनपर्ने भएर उसले चाहिँ मान्छे नै खोजेर चाहिँ मान्छे खाने अवस्था चाहिँ हुन्छ उसको। मैले एक दिनमा 48वटा गैँडा र चाहिँ 12वटा बाघ देखेको चाहिँ रेकर्ड चाहिँ मेरो चाहिँ यो एकदम अस्मरणीय क्षण हो।
नमस्कार, नेपालका साह्रै सुन्दर ठाउँहरू घुम्दै जाने क्रममा आज हामी सौराहा आइपुगेका छौँ। सौराहामा धेरै किसिमको चाहिँ देशहरूबाट पर्यटकहरू आउने गर्नुहुन्छ र यसै मध्येमा पर्यटकहरूलाई सौराहाको यहाँको चाहिँ नि जङ्गल सफारीमा के के कुराहरू हेर्न पाइन्छ, कसरी हेर्ने भनेर करिब 20 वर्षभन्दा लामो समयदेखि यही पेसामा कार्यरत गणेश अर्याल आज हामीसँग हुनुहुन्छ। सो गणेश सर, यहाँलाई हार्दिक स्वागत छ सबैभन्दा पहिला।
नमस्कार सर, म गणेश अर्याल, म यो रोयल ट्युलिप होटलको नेचरलिस्ट।
हजुर।
म विगत 1994देखि चाहिँ यो पेसामा आबद्ध। चितवन राष्ट्रिय निकुञ्ज लगायत बर्दिया, शुक्लाफाँटा र चाहिँ ट्रेकिङ अन्नपूर्ण बेस क्याम्प लगायत विभिन्न ठाउँमा मैले चाहिँ यो बर्ड वाचिङ, चरा अवलोकन तथा जनावर अवलोकन गर्दै यो चुरे राष्ट्रपति चुरे संरक्षण कार्यक्रमदेखि लिएर यहाँको चाहिँ टाइगर सेन्सस र राइनो सेन्सस सबैमा मैले भाग लिएर यहाँसम्म आइपुगेको छु सर। अब मेरो पृष्ठभूमि, मेरो पढाइ चाहिँ त्यति छैन सर, म जस्ट अन्डर एसएलसी हो, तर मैले चाहिँ यो व्यावहारिक ज्ञान चाहिँ प्राप्त मैले धेरै गरेको छु र यहाँ आउने पर्यटकलाई, चितवनमा आउने पर्यटकलाई विगत धेरै लामो समयदेखि मैले चाहिँ सेवा प्रदान गरेको छु र चाहिँ सबै पर्यटकले चाहिँ Ganesh Aryal you are a good guide भनेर मैले सुनिरहेको छु र चाहिँ मलाई यसमा गर्व लाग्छ। मैले चाहिँ यहाँको वन्यजन्तु, वनस्पति, यहाँ लगायत यहाँको चाहिँ लोकल स्थानीय भाषा, संस्कृति सबै चाहिँ मैले पूर्ण रूपमा ज्ञान नपाए पनि मैले बेसिक ज्ञान चाहिँ सबैमा मैले राखेको छु र चाहिँ यहाँ पर्यटकहरूलाई यस सेवा गर्न पाउँदा म एकदम खुसी र एकदम हर्षित छु।
अनि जस्तै अब विदेशी पर्यटकहरू आयो भने कम्युनिकेसन कसरी गर्नुहुन्छ?
विदेशी आउनुभयो भने मैले चाहिँ इङ्ग्लिसमा कम्युनिकेसन गर्छु।
हजुर, जस्तै?
जस्तै सरहरूलाई भन्नुपर्दा अब I am your guide naturalist Ganesh Aryal and for the trip I will take you in the jungle and I will do my best to show you the animals and I will try my best to bring you back safe home. Normally in the jungle we do also jungle walk. यो भनेको मतलब लो बजेटको टुरिस्टहरू चाहिँ बढी जङ्गल वाक गर्छन् र चाहिँ हाम्रो चाहिँ यो रोयल टुलिपमा चाहिँ मैले अहिलेसम्म त्यो वाकिङ गर्ने पर्यटक चाहिँ भेटेको छैन। त्यही पनि वाकिङमा चाहिँ जोखिम बढी हुन्छ र जिपमा र डुङ्गामा जाँदाखेरि जोखिम अलिक कम हुन्छ। र पर्यटकहरूलाई विशेष गरेर यहाँ चाहिँ हामीले देखाउन सक्ने भनेको चाहिँ एक सिँगे गैँडा नै हो, त्यसपछि बाघ र चाहिँ जङ्गली हात्ती अनि घडियाल गोही, यी विशेष चार प्रजातिका जनावरको लागि चाहिँ यो चितवन नेसनल पार्क चाहिँ फेमस छ सर।
हजुर। अनि तपाईँले आफ्नो यो जुन यो यात्रा छ नि, पेसागत यात्रामा सबैभन्दा एकदम उत्कृष्ट लागेको दिन र त्यो समय कहिले थियो?
मैले 1994देखि सुरु गर्दाखेरि चाहिँ 2017 चाहिँ मेरो एकदमै राम्रो वर्ष थियो। त्यो वर्षमा मैले आफ्नै रेकर्डको लागि पनि एक दिन म फुल डे ड्राइभमा जाँदाखेरि चाहिँ मैले एक दिनमा 48वटा गैँडा र चाहिँ 12वटा बाघ देखेको चाहिँ रेकर्ड चाहिँ मेरो चाहिँ यो एकदम अस्मरणीय क्षण हो र चाहिँ म चाहिँ त्यो सधैँ सम्झिरहन्छु। र चाहिँ त्यस्तै अरू घटनाहरू पनि घटेका छन्, जस्तो दुःखद घटनाहरू, कहिलेकाहीँ गैँडाले पनि एट्याक गरेको छ र पर्यटकलाई मैले लौरोले हिर्काएर गैँडालाई चाहिँ हिर्काएर पर्यटकलाई बचाएको पनि छु र कतिपय अवस्थामा डुङ्गामा पल्टिँदा पनि पर्यटकहरूलाई जोगाएर चाहिँ आफू पनि बाँच्न सफल भएको छु। यो पेसा पनि एक किसिमको चाहिँ जोखिम र यो सङ्घर्षपूर्ण नै रह्यो मेरो लागि चाहिँ, यही नै हो सर।
जस्तो बाघ देख्दा डर लाग्दैन?
बाघ देख्दा डर लाग्छ, विशेष गरेर बाघहरू एकदम लजालु प्रजाति हो। बाघले मानिसलाई चाहिँ खाना पनि उसको, हामी उनीहरूको खाना होइनौँ र बाघले चाहिँ नर्मली मान्छेलाई चाहिँ आक्रमण पनि गर्दैन। यदि मानिस चाहिँ जङ्गलमा गएर चाहिँ घाँस दाउरा बटुल्ने, निहुरो टिप्ने गरेर निहुरिँदाखेरि चाहिँ बाघ कहिलेकाहीँ कन्फ्युज भएर चाहिँ मेरो आहारा हो भनेर चाहिँ उसले एट्याक गर्छ।
त्यसरी एट्याक गर्दाखेरि चाहिँ उसले चाहिँ झुक्किएर मान्छेलाई एट्याक गर्यो र मान्छेहरूलाई खाएपछि चाहिँ त्यो मान्छेलाई मासु उसलाई मनपर्ने भएर उसले चाहिँ मान्छे नै खोजेर चाहिँ मान्छे खाने अवस्था चाहिँ हुन्छ उसको। र चाहिँ यो बाघ चाहिँ मान्छे चाहिँ एकदम नर्मल भयो, तपाईँको हड्डी पनि कमजोर भयो, छाला पनि एकदम भनौँ न कम रौँ भयो र चाहिँ मासुमा चाहिँ भनौँ न रगतमा नुन पनि हुने भएर नुनिलो रगत खान पाउने भएर चाहिँ बाघलाई चाहिँ त्यो एकदमै मनपर्ने भएर चाहिँ बाघ चाहिँ मान्छेप्रति बढी आकर्षित हुने कारण त्यो हो।
यहाँ चाहिँ कति प्रजातिका हामी चराहरू हेर्न सक्छौँ, जस्तो के के छ त्यस्तो?
अहिले हाम्रो यो होटलको एरियामा चाहिँ 200 प्रजातिको सम्म चरा देख्न सकिन्छ सर। यो चितवनकै बारेमा कुरा गर्नुहुन्छ भने 600 भन्दा बढी नै चराहरू देख्न सकिन्छ।
ए, बसाइ सरेर आउने पनि हुन्छ,
हजुर, बसाइँ सरेर आउने र यहाँको स्थानीय र चाहिँ यो प्यासेज माइग्रेन्ट भन्छ, तिनीहरू चाहिँ त्यो माइग्रेट गर्दाखेरि चाहिँ एक दुई दिन यहाँ बिसाइ फेरेर चाहिँ जाने खालका पनि हुन्छ सर।
प्यौथाने। हजुर। ए त्यस्तो पनि हुन्छ। जस्तो यो तपाईँले भिरिराखेको चिज के हो, यो बाइनोकुलर के भन्ने?
यो बाइनोकुलर हो सर, यो इङ्ग्लिसमा यसलाई चाहिँ दूरबीन भनिन्छ, दूरबीन।
ए अँ ए
अब यसले चाहिँ चराहरूलाई चाहिँ नजिकै ल्याउने र चराहरूको चाहिँ तपाईँको आँखामा कस्तो परेला आएको छ, खुट्टा कुन कलरको छ, पखेटा कुन कलरको छ र चाहिँ यो चरालाई चाहिँ राम्रोसँग अवलोकन गर्नलाई चाहिँ यो दूरबीनको चाहिँ अति आवश्यक छ सर।
ए, विशेष गरी आजभोलि नेपाली पर्यटकहरू पनि अलि डुलेको पाइन्छ होइन? यहाँ कस्तो विदेशी र नेपाली मध्ये अलि बढी कसको फ्लो छ अहिले?
अहिले हाम्रो यहाँ चाहिँ यो हाम्रो होटेल अलि 5 स्टार भएको नाताले यहाँ चाहिँ अलिक धनाढ्य टुरिस्टहरू मात्रै आउनुहुन्छ। इभन नेपाली, इन्डियन र विदेशीहरू पनि धनाढ्य नै आउनुहुन्छ। र चाहिँ नेपाली पर्यटकहरू पनि यो वाइल्ड लाइफ र वन र वन्यजन्तुप्रति एकदमै चाहिँ उहाँ उत्साहित हुनुहुन्छ र जान खोज्नुहुन्छ। तर चाहिँ अनफर्चुनेटली हाम्रो चाहिँ यो रिसोर्ट चाहिँ अलि महँगो भएको हुनाले चाहिँ उहाँहरूलाई अलिकति कस्टिङमा महँगो भएर हो कि त्यति चाहिँ मैले नेपाली पर्यटकहरूलाई चाहिँ जङ्गल गएको चाहिँ मैले भनौँ न कमै चाहिँ जानुहुन्छ जङ्गल। उहाँहरू अलि मोज मस्तीमै बढी लाग्नुहुन्छ जस्तो लाग्यो मलाई, खाना पिउनमा।
विशेष गरी पछिल्लो समय अब तपाईँ वर्षौँदेखि यो टुरिज्म सेक्टरमा हुनुहुन्छ नि त, पछिल्लो समय पर्यटन क्षेत्रको सम्भावना कस्तो देखिरहनु भयो तपाईँले?
पर्यटनको सम्भावना निकै छ। यहाँको चाहिँ स्थानीय सरकार अनि नेपाल सरकारले पनि धेरै कुराहरू यहाँ चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने आवश्यक छ। जस्तो नेसनल पार्कको पर्मिटलाई हामीले चाहिँ 2 दिन बनाइदियौँ भने अथवा 3 दिन बनाइदियौँ भने त्यसमा कस्टिङ प्लस गरेर लगभग 5000 बनाएर पनि उसलाई 3 दिन 4 दिन बनाउन सकियो भने चाहिँ पर्यटकको बसाइ यहाँ लम्बिने सम्भावना छ। उहाँहरू चाहिँ यहाँ बस्ने, उहाँको बसाइ लम्बिँदा बित्तिकै उहाँहरू यहाँको गाउँमा जानुहुन्छ, उहाँहरू यहाँको सिराइचुलीमा जानुहुन्छ, यहाँको पर्दाङगढीमा जानुहुन्छ, अनि यहाँको माडीमा जानुहुन्छ र नेसनल पार्क, यहाँको थारू गाउँहरू सबैतिर उहाँहरू चाहिँ भनौँ न एक उहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ र यहाँको बसाइ पनि लम्बिन्छ र चाहिँ यहाँको स्थानीय स्तरमा चाहिँ आय आर्जन गर्ने माध्यम पनि टुरिज्मै भएको नाताले कसरी हुन्छ सरकारले चाहिँ नेसनल पार्कको पर्मिटलाई चाहिँ 2 दिन 3 दिन अझ 5 दिन बनाउन सकियो भने अब 90% गेस्टहरू चाहिँ अब फर्के पनि 10% गेस्टहरूले चाहिँ यहाँ चाहिँ अझै 2-4 दिन बसेर चाहिँ आफ्नो पैसा खर्च गर्नुहुन्थ्यो र त्यो पैसा समाजमा आउँथ्यो भन्ने मेरो कुरा हो। तर यहाँ कस्तो छ भने यहाँ मान्छेहरू चाहिँ त्यो टिकटलाई पनि 2 नम्बर गर्छन्।
ए
जस्तो 2 दिनको टिकट भयो भने उनीहरू आज एकजना गेस्टलाई पर्यटकलाई चाहिँ सेवा दिए त्यो टिकटले, भोलिपल्ट अर्को गेस्ट आउँछ अनि त्यही टिकटले अर्को गेस्टलाई पनि सेवा दिन्छन्।
ए
त्यो कुरालाई चाहिँ हटाउनको लागि चाहिँ फोटो सिस्टम अथवा पासपोर्ट सिस्टम गरेर मान्छेको बकैदा नेम लेखेर डिजिटल्ली गरियो भने चाहिँ त्यो कुराहरू पनि हुन्थेन।
ए ए अलिक ऊ पनि राजस्व पनि बढ्थ्यो भन्नु खोज्नुभयो होइन?
हजुर हजुर, यहाँ चाहिँ एक किसिमको प्याकेज सिस्टम छ sir.
गुड। अनि
2 night 3 days package बेच्नुहुन्छ काठमाडौँको ट्राभल एजेन्सीहरूले।
हो
अनि 2 नाइटमा एक दिन त जङ्गल प्रोग्राम हुन्छ, अनि अर्को आएको दिनमा उहाँहरू गाउँ घुम्नुहुन्छ, भिलेज टुर जानुहुन्छ, थारू डान्स हेर्नुहुन्छ, बर्ड वाचिङ गर्नुहुन्छ।
ए ए
त्यो दिन त्यत्तिकै भइहाल्यो। भोलिपल्ट उहाँहरू जङ्गल जस्तो जिप सफारी अथवा एलिफेन्ट राइड अथवा बोटिङ जानुभयो भने अनि अर्को दिन बिहान ब्रेकफास्ट खाएपछि उहाँहरू चाहिँ फर्किनुहुन्छ। उहाँको टिकटको भ्यालु त एक दिन बाँकी नै रहन्छ। अनि उहाँहरूको नयाँ गेस्ट आएपछि आज टिकट खाली छ भने उहाँहरूले त्यो प्रोग्राम नदिएर उहाँहरूले चाहिँ जङ्गलको एक्टिभिटी आज दिनुहुन्छ, भोलि चाहिँ गाउँ घुम्ने, थारू नाच हेर्ने र यताउति गरेर उहाँहरूले चाहिँ त्यो पर्यटकको चाहिँ पर्मिटको पैसा बचाउनुहुन्छ।
Good good. अनि यो अर्को कुरा, जस्तो अहिले त हामी 5 स्टारमा बसेर कुरा गरिरहेछौँ होइन, 5 स्टारको के कुरा गरिहालौँ, अब यो सबै किसिमले ठिकै हुन्छ।
हजुर,
तर के भने नर्मल पनि नेपालको अब सबै 5 स्टार बस्छन् त भन्ने छैन तपाईँले भने जस्तै, त्यो सामान्य होटलहरूमा पनि रेस्टुरेन्टहरूमा पनि नेपालको खास के कुरा चाहिँ सुधार गर्न आवश्यक छ जस्तो लाग्छ?
छैन। मलाई चाहिँ नेपालको चाहिँ सरसफाइ नै मेन इम्पोर्टेन्ट हो सर। र हामीले चाहिँ पाहुनाहरूलाई दिने सेवा सुविधा एकदम हम्बल भएर सफा तरिकाले गऱ्यौँ भने र इमान्दार भएर चाहिँ हामीले पर्यटकलाई चाहिँ सेवा दिन सक्यौँ भने नेपालको पर्यटनमा चाहिँ राम्रो चाहिँ भनौँ न एउटा उपलब्धि पनि हुन्छ र यो पर्यटन व्यवसाय फस्टाएर जाने चाहिँ अवश्य जान्छ। यहाँ चाहिँ क्षणिकलाई मात्रै हेरेर चाहिँ अब यहाँ पर्यटकसँग पैसा लिने कार्यक्रम हुन्छ। क्षणिकलाई नहेरिकन लङ टर्म हेरेर चाहिँ यो पर्यटनलाई चाहिँ अगाडि बढाउने हो भने यहाँ पर्यटनको राम्रो सम्भावना छ र यही पर्यटनबाट चाहिँ हामीले चाहिँ धेरै आर्थिक उन्नति गर्न सकिन्छ।
Okay, good. अब जस्तो अब यहाँ चाहिँ सौरा आउनलाई चाहिँ हल्का रुट बताइदिनु न हामीलाई, कता कताबाट आउनु?
सौरा हजुरको सौरा आउनलाई काठमाडौँबाट त्यहाँ हाम्रो टुरिस्ट बसहरू डाइरेक्टली ठमेलबाट पाइन्छ र पोखराबाट पनि डाइरेक्टली टुरिस्ट बसहरू सौराको लागि छन्। र चाहिँ बाँकी रह्यो तपाईँको पूर्व पश्चिमबाट आउँदाखेरि चाहिँ अब सौरा चाहिँ यो बिचमा मध्य नेपालकै मध्य भागमा पर्ने भएको हुनाले अब यो चितवन जिल्ला अथवा सौरा भनौँ, अब पूर्वबाट आउँदाखेरि पनि मध्यममा पऱ्यो, पश्चिमबाट आउँदा पनि मध्यममा पऱ्यो। त्यही भएको हुनाले हामीले चाहिँ पूर्व पश्चिमको चाहिँ राजमार्ग एकदम राम्रो भइदिए र चाहिँ ट्राफिक जामहरू नहुने र राजमार्ग चाक्ला हुने भने पर्यटकहरू यहाँ आउनलाई चाहिँ गाह्रो छैन। उहाँहरू टाढीसम्म आउनुहुन्छ, नारायणगढमा आउनुहुन्छ, टाढी सौरा चोक भनिन्छ, सौरा चोकबाट सिधै हजुर एक सेकेन्ड गइरहेको छ।
टाढी चोक भन्ने छ होइन? त्यहाँ चाहिँ एक सिँगे गैँडा राखेको छ होइन?
त्यसले पनि अलिकति कन्फ्युज के गरेछ भने तपाईँको पूर्वबाट आउँदाखेरि चाहिँ त्यति कन्फ्युजन छैन, पश्चिमबाट आउँदाखेरि ठाउँ ठाउँमा गैँडा राखेर ठाउँ ठाउँमा गैँडा चोक बनाइदिएको भन्नाले अलिकति पर्यटकलाई गैँडा चोक भन्दाखेरि चाहिँ अलिक कन्फ्युज हुनुहुन्छ, उतै गैँडा देख्नुहुन्छ अनि यहीँ रहेछ भनेर चाहिँ रङ बाटोबाट उहाँहरू लाग्नुहुन्छ।
एउटा सिङ्गल गैँडा छ। ए ए
तर सौरा आउने बाटो पनि विशेष तरिकाले चाहिँ बनाएर त्यहाँ चाहिँ राम्रो चाहिँ इन्फर्मेसन हामीले डिजिटल बोर्डहरू राखेर गर्न सक्यौँ भने सौराको टुरिज्मको राम्रो भविष्य छ।
ए यहाँ के अरे प्लेन पनि छ होइन?
हजुर हजुर
सौरा एयरपोर्ट छ, एयरपोर्टबाट पनि आउन सकियो।
बाई फ्लाइट तपाईँ डाइरेक्टली भरतपुर आउन सक्नुभयो र भरतपुरबाट चाहिँ तपाईँको 13 किलोमिटर छ सौरा, ट्याक्कै त्यहाँबाट ट्याक्सी लिएर हजुर आउन सक्नुहुन्छ अथवा अब लोकल बसहरू माइक्रोमा पनि आउन सक्नुहुन्छ।
एउटा त यहाँको प्राकृतिक सुन्दरता भयो, अर्को चाहिँ नि कल्चरल विषयहरू पनि यहाँको एकदम इम्पोर्टेन्ट छ।
हजुर सर, यहाँ सौरा भन्दा पनि यो चितवनकै चाहिँ यो एकदम ऐतिहासिक र सांस्कृतिक र चाहिँ यो अब पर्यटकीय अथवा चाहिँ तपाईँको यो प्राकृतिक स्थल भयो चितवन। यहाँ विशेष गरेर यहाँको थारू जनजातिहरू र चाहिँ यहाँका चेपाङ बस्तीहरू एकदमै हेर्न लायक छन् र चाहिँ एकदमै बुझ्न लायक छन्। यिनीहरूको इतिहास चाहिँ 13औँ शताब्दीदेखिको इतिहासहरू बोकेका जुन चाहिँ चौधरी भनिन्छ, हामीले थारू जाति भनिन्छ, उहाँहरू हुनुहुन्छ यहाँ र चेपाङ जातिहरू हुनुहुन्छ। उहाँको कल्चर, उहाँको चाहिँ भनौँ न एउटा परम्परा जुन छ एकदमै हेर्न लायक छ। र चाहिँ यो कल्चरहरू बचाउनलाई पनि हामीले पर्यटकलाई चाहिँ खालि यो वाइल्ड लाइफ टुरिज्म भन्दा पनि हामीले कल्चरल टुरिज्म पनि ल्याउनुपर्छ भन्ने चाहिँ कुरा पनि हो। र हाम्रो यो चाहिँ पवित्र स्थल जस्तो भयो देवघाट भयो, वाल्मिकी आश्रम भयो होइन, तपाईँको चाहिँ पञ्च पाण्डव भयो, जब पाण्डवहरू चाहिँ वनवास बस्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बिताएको ठाउँहरू छ होइन।
देवघाट।
यहाँ चाहिँ अब तपाईँको वैकुण्ठ ताल छ होइन। हरेक चाहिँ सांस्कृतिक र धार्मिक अनि तपाईँको यो प्राकृतिक ठाउँ हो यो एकदम यसमा धेरै नै सम्भावनाहरू पर्यटकको लागि धेरै नै सम्भावना छ सर।
हजुर, जस्तो हो अब अहिले हामीले चाहिँ गरिराखेको तपाईँको यो त्यसैको विभिन्न ठाउँमा तपाईँले चाहिँ ट्राभल गरेर हेरिरहनु भएको छ टुरिज्म सेक्टरको बारेमा होइन? तपाईँ कतिवटा जिल्ला कतिवटा लोकेसनमा पुग्नु भयो यस्तो?
म सर यता म चाहिँ सुरु गरेको मैले चितवनबाटै हो। मेरो चाहिँ जन्मघर चाहिँ म पर्वतमा जन्मेको हो र म 10-11 वर्ष हुँदाखेरि म चितवन झरेपछि पहिलो मेरो चाहिँ कर्मथलो यही चितवनै भयो। त्यसपछि म राष्ट्रिय निकुञ्जको काम गर्ने सिलसिलामा म बर्दियामा पनि गएँ।
जागिर खानुभयो?
हजुर, बर्दियामा पनि मैले जागिर खाएँ।
कति वर्ष जागिर भयो?
मैले जागिर भनेर एउटै होटेलमा मैले गरिनँ सर, विभिन्न होटेलहरूमा मैले गर्दा गर्दै म अहिले चाहिँ यो रोयल ट्युलिपमा आइपुगेको छु सर। मैले चाहिँ कुनै होटेलमा 2 वर्ष गरेँ, कुनैमा 3 वर्ष गरेँ, कुनैमा 5 वर्ष गरेँ।
बर्दियामा केमा?
बर्दियामा मैले चाहिँ त्यति बेला मेरो एकजना दाइले आफ्नै रिसोर्ट खोल्नु भएको थियो, राइनो एक्सप्रेस भन्ने, श्याम लामा हुनुहुन्थ्यो। उहाँले चाहिँ यो किङ महेन्द्र ट्रस्ट भन्ने चाहिँ हाम्रो ट्रस्ट थियो, त्यहाँ चाहिँ गाडी चलाउनुहुन्थ्यो। उहाँले चाहिँ स्टार्टिङ गर्नुभएको थियो त्यहाँ। अनि उहाँले चाहिँ ल भाइ आइज भनेर चाहिँ म त्यहाँ गएर चाहिँ उहाँसँग बसेर मैले काम गरेँ। अनि त्यसपछि म शुक्लाफाटा पनि, अब शुक्लाफाटा चाहिँ म पर्यटक लिएर बर्ड वाचिङ गर्न आफै गएको।
ए शुक्लाफाटा के सिलसिला? कति समय त्यहाँ?
त्यहाँ गएँ म 4-5 चोटि गएँ सर, भिजिट मात्रै, म काम चाहिँ गरिनँ।
ए ए शुक्लामाटा पनि राम्रो।
अनि त्यसपछि पोखरा पनि गइयो, ट्रेकिङ गइयो सर।
ए।
अब यो अन्नपूर्ण राउन्ड ट्रेकिङ, अब हजुरको यो पुनहिल, गोरेपानी होइन, अब यो ट्रेकिङ सानसानो ट्रेकिङ, यता पर्वत मेरो चाहिँ जन्मथलोको माथि पनु भन्ने ठाउँहरू, यी ठाउँहरू पनि गइयो। र काठमाडौँको नगरकोट लगायत यो चाहिँ तपाईँको शिवपुरी यतातिर सबैतिर म चाहिँ बर्ड वाचिङ सिलसिलामा चरा हेर्ने क्रममा।
सो यति धेरै घुमिरहनु भएको छ, यत्रो अनुभव गरिरहनु हासिल गरिरहनु भएको छ। भन्न त तपाईँले पढेको अन्डर एसएलसी भन्नुभयो, नाइस टक होइन, एकदम राम्रो कुरा गरिरहनु भएको छ तपाईँले। सो मलाई चाहिँ एउटा के बताइदिनु भने विदेशीहरू यहाँ आउन चाहन्छन्, यो भिडियो हेरिरहेका छन्, तर उहाँहरूलाई चाहिँ तपाईँले यसो बताइदिनुहोस् कि नेपाल कस्तो छ होइन, नेपाल किन आउनुपर्छ भनेर विदेशीहरूलाई चाहिँ जो अङ्ग्रेजी बोल्नुहुन्छ उहाँहरूलाई बताइदिनु न।
I think everyone should visit the Nepal because the land of the Himalaya, land of the Gautam Buddha, land of the diverse natural biodiversity and diverse of culture and the diverse of the language. And this is the country you must visit once in your lifetime. If you don't visit this country in your lifetime, that means you have not traveled at all in the world and you don't see the outside world. The Nepal is very important to even one step you do in Nepal that you can achieve the highlights of your life.
Welcome in Nepal.
You must welcome in Nepal. And in Nepal, we have a lot of things. We have a jungle, we have a mountain, we have a hills, we have a rafting, we have a trekkings, we have so many cultures, so many languages, and so many flora and fauna. You get tired of looking. And you get so much energy here because this is the land of the God, like a Shiva and Parvati and Gautam Buddha, and all the saints and sadhus, sheikhs are born here, and they are all been in exile here, and they discovering a lot of books and they discovering a lot of energy here. So this place is Nepal is Nepal, and there is no other place in the world is like Nepal. So all must visit one time the Nepal. It's the land of the God. You have one life and you have one country to must travel. This is Nepal.